बालाजु स्थित यो स्क्रिनिङ सेन्टरमा 89 जना पुरुष, 21 जना महिला र 4 जना बालबालिका छन्। हामी दिउँसो 2 बजे यो स्क्रिनिङ सेन्टरमा पुग्दा कतिपय व्यक्तिहरू घाम तापिरहेका थिए, कोही क्यारम खेल्नमा व्यस्त थिए भने कोही सरसफाइ गर्नमा व्यस्त थिए। हामीले उनीहरूसँग केही कुराकानी पनि गरेका छौँ।
अहिले सिकाउनु त केही सिकाएको छैन, खानुओर्नु चाहिँ राम्रै छ, एउटा मासु मिल्दैन, खानुकुरो सबै राम्रै छ।
त्यति ऊ गर्दैन, टर्चर गर्दैन, आफ्नै फ्यामिली जस्तो छ, रमाइलो छ।
धेरै परिवर्तन पाएँ, किनभनेदेखि यस्तो गरेर हिँड्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफूलाई अनुभव बटुलेँ होइन, राम्रो लाग्यो मलाई।
उद्धार गरेर ल्याइएका व्यक्तिहरूलाई राख्न कतिको चुनौतीपूर्ण छ त?
जो बाध्यताले व्यवस्थाले बेसहारा भएका छन् उनीहरूको सेवामा एकदमै सहजता छ। जो मतलब एक किसिमको बरालिएर वा विभिन्न तरिकाबाट सडकमा आइपुगेका छन् वा मतलब एउटा स्वच्छन्द जीवनयापन जिइरहेका छन्, उनीहरूलाई ट्र्याकमा ल्याउने काम अलिकति चुनौतीपूर्ण छ।
होइन, उता आमाहरूलाई नि। यता कान्छी तल, कान्छी तल।
यो अभियानले उद्धार गरिएका व्यक्तिहरूलाई केही मात्रामा चिसोबाट राहत त दिएको छ, तर यिनीहरूलाई पूर्ण रूपले पुनर्स्थापित गराउनको लागि सिप सिकाउने तथा रोजगारीमूलक कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।